पश्चिम नेपालका प्रमुख नाका हुँदै दशैंमा घर फर्किंदै गरेका नेपालीको स्वास्थ्य परिक्षण गर्न थालिएको छ। भारतबाट औलो रोग भित्रन सक्ने खतरा देखिएपछि विभिन्न सीमा नाकामा स्वास्थ्य जाँच गर्न थालिएको हो।
दशैं मनाउन नेपालगञ्ज नाका हुँदै दैनिक 500-600 को संख्यामा नेपाली घर फर्किँदैछन्। उनीहरूको रगत तथा स्वास्थ्य परीक्षण गरी भारतबाट औलो भित्रिन नदिने उद्देश्यमा सीमाका प्रहरीको व्यवहार तगारो बनेको छ।
लगेज लिएर रिक्सावाला पहिले भाग्छन्, तिनीहरू लगेजको पछाडि पछि दुग्रिरहेको हुन्छन् कि लगेज त्यहाँ गयो मान्छे यहाँ रोकिँदैन, एकदम मान्छेहरूलाई हतार हुन्छ, यहाँ एकदम फियर हुन्छ, तिमीलाई डर हुन्छ। मेन त्यही समस्या हो। अब हामीले पुलिससँग कोअर्डिनेट गर्दाखेरि पुलिसहरूले हामीलाई नि टेर्दैनन्।
कैलालीको धनगढी स्थित त्रिनगर भन्सार नाका हुँदै घर फर्किनेहरूको पनि उत्तिकै घुइँचो छ। त्यहाँ पनि औलो भित्रिन नदिन सीमामा स्वास्थ्य टोली खटिएका छन्। बर्दियासँगै कञ्चनपुरको गड्डा चौकीमा पनि निगरानी थालिएको छ।
अनि इन्डियाको बरेलीमा पनि अहिले यो मलेरियाको प्लाज्मोडियम फ्याल्सिप्यारम भन्ने स्पेसिसले गर्दा लगभग 54 जनाको जति लगभग मृत्यु भइसकेको छ भने अनि भिभेक्स मलेरिया यो भिभेक्स चाहिँ लगभग हजारौँ जनामा चाहिँ अहिले चाहिँ महामारी छ। त्यसैको लागि अब हाम्रो यता पनि आउन सक्छ भनेर हामी चाहिँ अब यो निरन्तरमा चाहिँ लागिरहेछ।
बाँकेदेखि कैलालीसम्मका नाकामा हेल्थ डेस्क राखेर स्वास्थ्य जाँच गरेकै बेला बाँकेमा बम्बईबाट आएका 5 जना औलो रोगी फेला परेका छन्। नेपालगञ्ज आउने जाने बाटोमा पर्ने भारतीय क्षेत्र बरेलीमा प्लाज्मोडियम फाल्सीपारम जस्तो खतरनाक औलो फैलिएपछि नाकामा सतर्कता अपनाउन थालिएको हो। बाँकेको राप्ती नदी पूर्वका केही गाउँमा 12 वर्ष अघि प्लाज्मोडियम फाल्सीपारम नामक जीवाणु युक्त खतरनाक औलो रोगले 33 जनाको ज्यान लिएको थियो। यस्तो खतरनाक यो रोगबाट जोगाउन अपनाइएको सतर्कता प्रभावकारी र पर्याप्त देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।